गलकोट अनलाइनको नियमित प्रस्तुति अन्तरङ्ग कुराकानीमा यहाँहरू सबैलाई स्वागत अनि नमस्कार। म थम्मन थापा। आज हामी आगामी फागुन 21 गते देशमा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ र यति बेला नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा बागलुङ क्षेत्र नम्बर 2 बाट नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेद्वार बन्नुभएका युवा नेता टेकराज पौडेल हामीसँग हुनुहुन्छ। तपाईँलाई गलकोट अनलाइनमा स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
अब नेपाली काङ्ग्रेसको तर्फबाट हिजो मात्रै तपाईँले बागलुङ क्षेत्र नम्बर 2 मा मनोनयन दर्ता गर्नुभएको छ। तपाईँको उम्मेदवारी यसपटक खास किन रह्यो?
यो जेनजी मुभमेन्टपछि नवयुवाहरूले देशको परिस्थिति बुझेर देशमा देखिएका विकृति र विसङ्गतिलाई उजागर गर्दै देशमा व्याप्त भ्रष्टाचार र कुशासनलाई कसरी निर्मूल गर्न सकिन्छ भनेर जुन आन्दोलन छेडे, त्यसबाट भदौ 23 र 24 को जुन आन्दोलन भयो, त्यसपछि नेपालमा एउटा नयाँ खालको परिवर्तनको आवश्यकता महसुस भयो। त्यो सबैले महसुस गर्यो, देशले महसुस गर्यो, नेपाली जनताले महसुस गरे र त्यसबाट अगाडि बढ्नको लागि नेपाली काङ्ग्रेस पनि अब परिवर्तन भएर जानुपर्छ। देशमा भ्रष्टाचार व्याप्त भयो, विसङ्गति व्याप्त भयो, सुशासन दिन सकिएन, जनतालाई डेलिभरी दिन सकिएन। सबैभन्दा महत्त्वपूर्ण कुरा डे टु डे जनताले पाउने जुन डेलिभरी छ त्यसमा धेरै ढिला सुस्तीहरू भए र देश भ्रष्टाचारको जालोमा अगाडि बढ्यो भनेर यसमा हाम्रा पनि कमी कमजोरी भए र यसबाट हामी अगाडि बढ्न चाहन्छौँ र विगतका भएका कमी कमजोरीहरूलाई हामीले सुधार्छौँ, हामी आफै सुध्रिन्छौँ, नेपाली कङ्ग्रेसलाई पनि सुधार्छौँ र देशलाई पनि नयाँ बाटोमा अगाडि लान्छौँ भनेर जुन हामीले प्रतिबद्धता व्यक्त गऱ्यौँ, त्यो प्रतिबद्धता अनुरूप हामी भित्र पनि परिवर्तनको ज्वाला बढ्यो, हामी आफैभित्र परिवर्तनको कोसिस गऱ्यौँ र पार्टीलाई पनि परिवर्तनको दिशामा हामीले अगाडि बढायौँ र त्यसै अन्तर्गत यो फागुन 21 को निर्वाचनमा सोही विचार अनुसार परिवर्तनको विचारलाई लिएर अब नयाँ ढङ्गले जनतालाई डेलिभरी प्रमुख आवश्यकता हो, जनतालाई भ्रष्टाचार मुक्त मुलुकको आवश्यकता हो, जनतालाई स्वास्थ्य र शिक्षा महत्त्वपूर्ण कुरा हो भन्ने हामीलाई लाग्यो र ती कुराहरू हामीले अबको संसदमा पुगेर कानुनबाट नै अधिकारका रूपमा हाम्रो संविधानमा पनि कतिपय कुराहरू आएको छ, तिनी विषयहरूलाई अझै सुधारेर जनतालाई डेलिभरी दिने र जनतालाई स्वास्थ्य र शिक्षाको अधिकार प्रत्याभूति गराउने भनेर हामी यो निर्वाचनमा यो बागलुङ क्षेत्र नम्बर 2 बाट म प्रत्याशी भएको हुँ।
अब जस्तो यसपटकको निर्वाचन अलिकति भनौँ न अलिक फरक देखिरहेछ, तपाईँले पनि आफै महसुस गर्नुभएको छ होइन? यति बेला देशैभरि विभिन्न तपाईँको क्षेत्रबाट जस्तो भनौँ न त्यो एउटा संसद भने त एउटा राजनीति गरेर तपाईँको भनौँ न एउटा राजनीतिक दलबाट त्यहाँ पुग्ने र देशमा नीति निर्माण गर्ने अथवा विकास निर्माण जोडिने थलो पनि हो। तर अहिले यसपालिको जुन हामी मनोनयन हेऱ्यौँ देशैभरको, अहिले तपाईँको चाहिँ विभिन्न सेक्टरबाट त्यहाँ प्रवेश गरिरहनु भएको छ होइन? तपाईँले देख्नु भएको छ, मनोनयन गर्नुभएको छ। अब साँच्चीकै आगामी संसद कस्तो हुन्छ, के अपेक्षा गर्नुभएको छ तपाईँले?
आगामी संसद मलाई के विश्वास छ भने नेपाली जनता अत्यन्त परिपक्व हुनुहुन्छ। नेपाली जनता जहिले पनि परिवर्तनशील र चेतनशील जनता हुन्। निर्वाचन आउँदा बित्तिकै बुरुक्क उफ्रिएर उम्मेदवारी दर्ता गर्ने र संसदमा पुग्ने जुन खालको मान्छेहरूमा त्यो मनस्थिति देखिएको छ, त्यो खालको मनस्थितिले लाई नेपाली जनताले राम्रोसँग बुझ्दछ। समाजसेवा भनेको, राजनीति भनेको त्यति हल्का चिज, त्यति सजिलो चिज होइन। आज जुनसुकै सेक्टरका मान्छेहरू पनि जुन आफ्नो विधा छैन त्यो विधाभन्दा बाहिर गएर एकैचोटि कतिपय राजनीतिक दल, कतिपय स्वतन्त्र गरेर जुन खालको निर्वाचनमा होमिरहनु भएको छ, यो चाहिँ मलाई धेरै सान्दर्भिक लागेको छैन र नेपाली जनताले पनि यसलाई मूल्याङ्कन गर्छन् र त्यस्तो चाहिँ कुनै खालको योजना बिनाको संसदमा जान्छु भन्ने जुन खालको आफू माननीय हुन्छु, मात्रै सोचेर जो निर्वाचनमा पुग्नुभएको जानुभएको छ त्यो त्यति सजिलो विषय होइन र नेपाली जनताले त्यति सजिलै यति हल्का रूपमा निर्वाचनमा जाने मान्छेहरूलाई चयन गर्छन् भन्ने मलाई लाग्दैन। त्यसै कारण अबको संसद पनि एउटा नेपाली काङ्ग्रेसको जुन विचार छ त्यो विचारसँग मेल खाने देशभरिका उम्मेदवारहरूलाई नेपाली जनताले मतदान गर्नुहुन्छ र संसद पहिलेको भन्दा अझ मजबुत, परिवर्तनकारी र जनताको सेवामा समर्पित संसद आउँछ भन्ने मलाई विश्वास छ।
अब यो पटक त नेपाली कङ्ग्रेसले पनि धेरै तपाईँको भनौँ न नयाँ अनुहारलाई, फ्रेस अनुहारलाई संसद भनौँ न एउटा को रूपमा अगाडि उभ्याउनको लागि मनोनयन प्रक्रियामा पनि हिजो ल्याएको छ होइन। यो आफैमा सुखद कुरा पनि हो। तपाईँहरू एउटा लामो समयदेखि एउटा राजनीतिमा भनौँ न चाहिँ लामो अनुभव बोकेर आएको पार्टी पनि हो। धेरै देशमा परिवर्तन हुँदा कङ्ग्रेसकै नेतृत्वमा पनि अगाडि बढिरहेछ, यो जगजाहेरै कुरा हो। तर पछिल्लो समयमा अहिले जुन सामाजिक सञ्जालमा तपाईँको पुराना दलहरूले केही पनि कामै गरेनन्, यो पनि भएन त्यो पनि भएन, पुराना नेतृत्वहरूले कामै गरेनन्, देश बिगारे, सबै खत्तमै पारे भन्ने खालको एउटा नेतृत्वमाथि जबरजस्त तपाईँको एउटा भाष्य निर्माण गरिँदैछ। यो तपाईँ हामीले देखिरहेका छौँ। अब तपाईँको जुन यो कुरा नयाँ भनिएका वैकल्पिक शक्तिहरूबाट बढी मात्रामा एउटा सामाजिक सञ्जालमा छ्यापछ्याप्ती देखिन्छ। अब तपाईँ एउटा संसदको लागि मनोनयन पनि दर्ता गरेर आइसक्नु भएको छ, अनुभवी एउटा लामो समयदेखि राजनीतिक यात्रामा सहयात्रा गर्दै विभिन्न आरोह अवरोह पार गर्दै आइरहँदा तपाईँले अब साँच्चै यो विषयलाई कसरी चिरफार गर्नुहुन्छ?
होइन, अहिले नयाँ दल खोलेर नयाँ मान्छेहरू धेरै आउनुभएको छ। लोकतन्त्रमा यो स्वाभाविक पनि हो, दलहरू आउने, निर्वाचनमा जाने, प्रतिस्पर्धा गर्ने। त्यसैका लागि यो लोकतन्त्र हाम्रा अग्रजहरूले र हामीहरूले लडेर स्थापना यही अधिकारका लागि हो। निर्वाचन लड्न पाउने अधिकार, बोल्न पाउने अधिकार, आफ्नो कुरा राख्न पाउने अधिकार, प्रश्न गर्न पाउने अधिकारका लागि हामीले लडेर, निरङ्कुशताको विरुद्धमा लडेर, नेपाली जनतालाई रैतीबाट जनता बनाएर नेपालमा लोकतन्त्र प्रजातन्त्र स्थापना गरेर सबैको आवाज लोकतन्त्रमा सुनिन्छ, सबैको प्रतिनिधित्व जनताले गराउँछन् भनेर नै हामीले यो व्यवस्था ल्याएको हो। र आज त्यो व्यवस्थामा थुप्रै दल, थुप्रै मान्छेहरू आउनुभएको छ, त्यसलाई स्वीकार गरेर आउनुभएको छ, लोकतन्त्रलाई स्वीकार गरेर आउनुभएको छ, खुला व्यवस्थालाई स्वीकार गरेर आउनुभएको छ। र उहाँहरूमा अरू धेरै कुराहरूको अनुभवी मैले धेरै कम गर्छु। उहाँहरू धेरै प्रश्नहरू गरिराख्नु भएको छ, धेरै चाहिँ कुराहरू जनतामा प्रश्नहरू धेरै उहाँले राखिरहनु भएको छ। तर नयाँ दलहरूका मान्छेहरूले समाजको विकासमा, लोकतन्त्रको विकासमा र जनजीविकाका सवालमा धेरै कामहरू गरेको हामीलाई अनुभव छैन, हामीले अनुभूति गरेका छैनौँ। र जो हाम्रो दल जो अत्यन्त पुरानो, जसले लोकतन्त्र स्थापनाको लागि यति ठुलो लडाइँ गर्यो र हाम्रा नेताहरू जसले गर्नुभयो र लामो समय यहाँ केही भएको छैन भन्ने होइन, धेरै कुराहरू नेपालमा भएको छ। यहाँ चाहिँ पूर्वाधारको विकासहरू भएको छ, स्वास्थ्य शिक्षामा केही पूर्वाधारहरू तयार पारेका छौँ, धेरै कुराहरू भएको छ। तर पनि मैले अगाडि पनि भने, केही सुशासन दिने कुरामा केही ठाउँ हामी चुक्यौँ, कुनै ठाउँमा हामीले जनताले जुन तरिकाले देशमा सुशासन हुन्छ, भ्रष्टाचार कम हुन्छ भन्ने सोचेका थिए, त्यो कुरालाई हामीले चाहिँ निर्मूल पार्न सकेनौँ, त्यसमा आश्वस्त गर्न सकेनौँ। त्यही भएर त चाहिँ यो नयाँ पुस्ताको एउटा आन्दोलन आयो र त्यसबाट हामी केही महसुस गरेर हामीले पनि केही कमी कमजोरी गरेका रहेछौँ भनेर हामीले महसुस गरेर त्यसबाट हामी आफै अब परिवर्तनमा जानुपर्छ, स्वयं आफै परिवर्तन हुनुपर्छ, पार्टीहरूलाई परिवर्तन गर्नुपर्छ भनेर हामी नयाँ ढङ्गले, नयाँ चाहिँ पुरानो काङ्ग्रेस भए पनि नयाँ ढङ्गले, नयाँ हिसाबले हामी जनताका बिचमा आएका छौँ र गर्ने हामीले नै हो, हामीसँगै अनुभव छ जनताका बिचमा कसरी काम गर्नुपर्छ, जनताका पिर मर्का के हुन्, त्यो हामीलाई यति लामो समय हामी हिजो पदमा नहुँदा पनि जनताका घर घरमा पुगेर, समाजका दैलो, समाजको दैलोमा पुगेर, स्थानीयदेखि केन्द्रसम्म चाहिँ मन्त्रालयहरूमा पुगेर यहाँका स्वास्थ्य, शिक्षा, रोजगारी, बाटो, पूर्वाधार धेरै कुरामा हामीले चाहिँ आफ्नो ठाउँका लागि, क्षेत्रका लागि धेरै कामहरू हामीले गरेका छौँ। त्यसकारण अब यो नयाँले धेरै कुरा गर्छन् भन्ने मलाई चाहिँ लागेको छैन। गर्ने हामीले नै हो, हामीले गरेको जनताले देखिरहनु भएको पनि छ। तर हामीले अब यो जनताका विषयहरूलाई पारदर्शी ढङ्गले र चाँडोभन्दा चाँडो जनतालाई डेलिभरी दिने, जनतालाई सेवा सुविधा दिने हिसाबले हामी अबको दिनमा अगाडि बढ्नुपर्छ। त्यसकारण गर्ने हामीले नै हो।
अब हामी यति बेला बागलुङ जिल्लाको क्षेत्र नम्बर 2 अन्तर्गत हामी गलकोटमा बसेर तपाईँसँग गलकोट अनलाइनको विशेष संवाद अन्तर्गतको अन्तरङ्ग कुराकानीमा संवाद गरिराखेका छौँ र हामी निर्वाचनको यो सन्दर्भमा जोडिरहँदा अब जस्तो गलकोट र आसपासको क्षेत्रलाई समावेश गरेर एउटा प्रशासनिक सेवा इकाइ स्थापना गर्ने भनेर धेरै पहिलेदेखि रसाकसी भइरहेको छ। विभिन्न समयमा राजनीतिक दलहरू, जनप्रतिनिधिहरू त्यसको लागि पहल कदमी पनि गर्नुभएकै हो। यद्यपि आजको दिनसम्म यो जनताले अनुभूत गर्न पाइराखेका छैनन्। गएको भदौ 23 र 24 गतेको जुन जेनजी आन्दोलन थियो त्योभन्दा अगाडि यहाँ गलकोटबाट जनप्रतिनिधि, राजनीतिक दल, सरकारवालाहरू पनि तपाईँको काठमाडौँ पुग्नुभयो। यद्यपि देशमा त्यस्तो परिस्थिति निम्तियो र जसले गर्दा त्यो आज पनि तपाईँको भनौँ न पुरा भएको छैन। अब अहिले चाहिँ तपाईँको सामान्य एउटा काम गर्नको लागि भनौँ न एउटा मालपोतको काम गर्न भनौँ अथवा एउटा कुनै सरकारी सेवा लिनको लागि जिल्ला तपाईँको चाहिँ सदरमुकाम धाउनुपर्ने बाध्यता आज पनि यस क्षेत्रका नागरिकहरूको बाध्यता कायमै छ। अब तपाईँ भोलि भनौँ न चाहिँ निर्वाचित भएर संसदमा जानुभयो भने यो मुद्दालाई कसरी उठाउनुहुन्छ?
अनि यो एकदमै स्वाभाविक छ। यहाँको जनतालाई यो सेवा सुविधा दिनको लागि यहाँको इलाका प्रशासन कार्यालय अत्यन्त आवश्यक कुरा हो। हामी विगतका दिनमा पनि हामीले यसलाई पहल गरेका हौँ र अहिले हुन सकिरहेको छैन। र म के विश्वास दिलाउन चाहन्छु भने अहिले तत्काल त यो निर्वाचनको आचार संहिताले धेरै कुराहरू गर्न अहिले मिल्दैन होला, तर यो निर्वाचनपछि हामीले यसलाई पहल गरेर मैले प्रतिबद्धता नै व्यक्त गर्न चाहन्छु कि यहाँको जनताको सेवा सुविधाका लागि यहाँ इलाका प्रशासन र विभिन्न चाहिँ कार्यालयहरू स्थापना गर्ने कुरामा म प्रतिबद्ध रहनेछु र त्यो गराएरै छाड्ने मेरो प्रतिज्ञा छ।
जस्तो अब हामी बागलुङ जिल्ला त भनौँ मध्यपहाडी लोकमार्गलाई धेरै कभरेज गरेको एउटा जिल्लाको रूपमा पनि मानिन्छ भनौँ न, त्यो वस्तुगत यथार्थ कुरा हो। जस्तो अब अहिले मध्यपहाडी राजमार्ग भनौँ न लोकमार्गमा कुनै समय दुर्घटना भयो भने हाइवे हस्पिटल हामीले बनाउन सकिरहेका छैनौँ, जसले गर्दा भोलि तपाईँको भनौँ न दुर्घटना हुँदा समयमै उपचारका कुराहरू, हस्पिटलको सेवाहरू पाउने कुराहरू पनि यहाँका यस क्षेत्रका भनौँ क्षेत्र नम्बर 2 का नागरिकहरूले त्यो पाउन नसकिरहेको अवस्थामा तपाईँले यस विषयमा के सोचिरहनु भएको छ? अब
होइन, यो अत्यन्तै गम्भीर विषय हेर्नु, स्वास्थ्यको विषय अत्यन्तै गम्भीर हो। यो बिल्डिङहरू बनाएर मात्रै हुँदैन, बिल्डिङहरू पनि बनेका छन् र त्यसमा जनशक्ति र अरू सामग्रीहरू, स्वास्थ्य सामग्रीहरू र अस्पतालमा चाहिने जनशक्ति, डाक्टर, नर्स, अरू कर्मचारी, अरू ल्याब र विभिन्न चिजहरूको महत्त्वपूर्ण आवश्यकता पर्दछ। र त्यो गर्ने कुरामा जस्तो अहिले बुर्तिवाङ हाम्रो प्रादेशिक अस्पताल अत्यन्त हाम्रो साथीहरूले मेहनत गरेर त्यहाँ प्रादेशिक अस्पताल चाहिँ बुर्तिवाङमा स्थापना भएको छ। हाम्रो प्रदेशको सांसद मान्यजीहरू अत्यन्त लागेर त्यहाँ अहिले बनेको छ र त्यसलाई अझ तपाईँको जनशक्तिको हिसाबले पनि र अरू इक्विपमेन्टको हिसाबले पनि त्यसलाई पूर्ण गर्नुपर्ने आज आवश्यक छ, त्यो आवश्यकता छ। र अरू अस्पतालहरूमा पनि जो वडा स्तरका अस्पतालहरू छन्, जो पालिका स्तरीय अस्पतालहरू छन्, तिनमा पनि जनशक्ति र सामग्रीहरू उपलब्ध गराउने कुरामा र त्यसलाई चाहिँ फुल रूपमा सञ्चालन गर्ने कुरामा मेरो अत्यन्त ध्यान जानेछ। र त्यो कुराहरूमा मैले अघि नै पनि भने, स्वास्थ्य र शिक्षा मान्छेको महत्त्वपूर्ण विषय हो। त्यसैले गर्दाखेरि यसमा म पहिलो प्राथमिकता दिएर नै लाग्नेछु र चाहिने अस्पतालहरूलाई चाहिने जनशक्ति र अरू सामग्रीहरूलाई पूर्ण रूपमा चाहिँ गराउने कुरामा मेरो प्रतिबद्धता रहनेछ।
जस्तो धेरै दलहरूले चुनावको बेलामा घोषणापत्र बनाउँछन्, तयार गर्छन् होइन, अब राम्रा राम्रा मिठा कुराहरू आहा भन्ने खालका चाहिँ त्यहाँ भनौँ न विषयवस्तुहरू पनि समेटिन्छन्। अनि तपाईँको निर्वाचन जितिसके पछाडि अथवा विजयी भइसके पछाडि तपाईँको ती कामहरू कमै मात्रामा भएको त्यो नागरिकले अहिले पनि महसुस गरिरहेछन् र नागरिकका गुनासाहरू आज पनि जिउका तिउ छन्। अब तपाईँ लामो समयदेखि तपाईँहरूको अनुभव पनि छ, अहिले त अब नयाँ र पुराना बिचको भनौँ न चाहिँ एउटा सङ्घर्ष अथवा चुनावमा कसले जित्ला भन्ने एउटा जनमानसमा पनि त्यो खालको कौतूहलता हुँदै गर्दा अब तपाईँले यसलाई कसरी भनौँ न आम नागरिकलाई यो विषयमा कसरी प्रश्न पार्नुहुन्छ?
होइन, अब नागरिकको विषयमा मैले अघि पनि भने कि हामीले नागरिकका समस्याहरू, दुःख कष्टहरू के छन् भन्ने कुरा हामीले लामो समयसम्म नागरिकसँग बसेर जुन खालको अभ्यास गरिरहेका छौँ, रोजगारका विषय, स्वरोजगारका विषय, उत्पादनका विषय, र तपाईँको सुशासनका विषय, पूर्वाधारका विषयहरूमा जुन खालको हामीले अभ्यास गरेका छौँ, काम पनि गरेका छौँ र त्यसमा चाहिँ अझै चाहिँ जनतालाई दिन नसकेका कुराहरूको पनि हामीले अनुभूति गरेका छौँ, उहाँहरूसँग सँगै बसेर त्यो अनुभूति पनि गरेका छौँ। त्यसकारणले यो हाम्रो क्षेत्रमा खास गरी यो गलकोट भेगदेखि, गलकोटदेखि तपाईँको निसी भोजी तमानसम्म चाहिँ यो हाम्रो मध्यपहाडी लोकमार्ग पनि यसैमा छ र यसलाई चाहिँ यो क्षेत्रलाई चाहिँ उत्पादनको हिसाबले कृषि क्षेत्रमा चाहिँ नयाँ नयाँ चाहिँ यहाँको स्थानीय उत्पादनहरूलाई चाहिँ प्राथमिकता दिएर यहाँको स्थानीय हाम्रो प्रचुर मात्रामा यहाँ चाहिँ उत्पादन हुने हाम्रो जमिन छ, हाम्रो खेतबारीहरू छ, यहाँ अरू थुप्रै कुराहरू हामीले गर्न सक्छौँ। त्यसकारण चाहिँ यो क्षेत्रमा, यो ठाउँमा हामीले जनतासँगै बसेर, जनतासँगै सरोकार गरेर के के आवश्यकता हामीले गर्न सक्छौँ, के के जनताका चाहिँ मागहरू छन्, जनताका आवश्यकताहरू के के छन्, त्यसलाई पहिचान गरेर हामीले चाहिँ यो यसमा चाहिँ उत्पादनलाई बढाउने, खास गरी अझ तपाईँले यो गलकोट क्षेत्रमा चाहिँ अब धेरै साथीहरू यहाँको सम्पन्न हुनुहुन्छ, धेरै साथीहरू नेपाल बाहिर हुनुहुन्छ र उहाँहरूलाई पनि नेपालमै लगानी गर्ने, यहीँ गलकोटमै लगानी गर्ने, यो क्षेत्रमै लगानी गर्ने र यहाँको उत्पादनलाई बढाउने कसरी गर्न सकिन्छ र उहाँहरूलाई देशमै कसरी फर्काउन सकिन्छ भनेर गहन यसमा चाहिँ अध्ययन र छलफल गरेर उहाँहरूलाई पनि फर्काउने र यहाँको स्वास्थ्य, शिक्षा, रोजगारीमा चाहिँ कसरी वृद्धि लिन सकिन्छ भनेर त्यसमा चाहिँ हामी लाग्नेछौँ, म लाग्नेछु। र यो ठाउँलाई सम्पूर्ण रूपमा यहाँ चाहिँ यहाँको उत्पादनलाई जोड दिएर, कृषिलाई जोड दिएर, छन त यहाँ पर्यटन छ, त्यसैले गर्दाखेरि त्यसलाई जोड दिएर हामीले यहाँको चाहिँ स्थानीय उत्पादनलाई महत्त्व दिएर यहीँ स्वरोजगार मान्छेहरूलाई बनाउने खालको नीति लिएर हामी अगाडि बढ्छौँ र यो क्षेत्रलाई विकसित चाँडोभन्दा चाँडो सम्पूर्ण रूपमा विकसित चाहिँ हाम्रो बागलुङ क्षेत्र नम्बर 2 विकसित क्षेत्र भन्ने जुन हाम्रो सोचाइ छ त्यसमा हामी चाहिँ प्रतिबद्ध भएर म लाग्नेछु र त्यो गर्ने कुरामा केन्द्रसम्म चाहिँ संसदसम्म कानुनमा सुधार गरेर भए पनि के के कुरालाई चाहिँ हामीले गर्न सकिन्छ र चाँडोभन्दा चाँडो चाहिँ गर्न सक्ने, यहाँका मान्छेहरूलाई के के कुरा सुविधा दिन सकिन्छ, सहयोग दिलाएर भए पनि यो यहाँको यो क्षेत्रमा प्रचुर मात्रामा प्राकृतिक रूपमा भएका चाहिँ जति पनि हाम्रा स्रोत र साधनहरू छन् त्यसलाई चाहिँ उपयोग गरेर एउटा उत्पादनमा जोड दिएर यहाँ स्वरोजगार चाहिँ बनाउने खालको काममा म लाग्नेछु र हामी सबै साथी मिलेर त्यो काम गर्नेछौँ।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन। अब बागलुङ जिल्ला एउटा भनौँ न पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण, त्यसैमाथि बागलुङ जिल्लाको क्षेत्र नम्बर 2 मा पर्यटकीय गन्तव्य ढोरपाटन छ, घुम्टे छ लगायत धेरै यहाँ चाहिँ प्रचुर सम्भावना बोकेका ठाउँहरू छन्। जस्तै हाम्रो गलकोटको भनौँ न गलकोट दरबार, तपाईँको भनौँ न चाहिँ गलकोट कोतघर होइन, गाईघाट झरना लगायतका विभिन्न धेरै ठाउँहरू नाम लिएर हामी साध्य पनि छैन, त्यो दर्जनौँभन्दा बढी छन्। र अब तपाईँको जस्तो ढोरपाटन जाने सडक आज पनि तपाईँको एकदम भनौँ न दुःख लाग्दो छ। त्यहाँ चाहिँ तपाईँको जनतन गाडीहरू पुग्छन्, यद्यपि बाहिरबाट आउने पर्यटकहरू जुन मात्रामा आउनुपर्ने थियो त्यो यातायातको सहज पहुँच नहुँदा आज पनि तपाईँको हामीले आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्न सकिरहेका छैनौँ। अब तपाईँ एउटा भनौँ न चाहिँ संसदको लागि एउटा प्रतिस्पर्धामा मैदानमा खडा भइरहँदा तपाईँले यस विषयमा कस्तो खालको भनौँ न चाहिँ रणनीतिक योजना तयार गर्नुभएको छ अथवा के सोचिरहनु भएको छ?
यो अत्यन्त चाहिँ लापरवाही भएको छ। लामो समयदेखि जुन ढोरपाटन पर्यटकीय क्षेत्र ढोरपाटन जाने जुन मार्ग छ त्यो मार्ग चाहिँ एक प्रकारले अलपत्र रूपमा रहिआएको छ। बारम्बार चाहिँ ठेकदार र त्यहाँ काम गर्ने मान्छेहरूले ठेक्का लिने र त्यसलाई चाहिँ सम्पन्न नगर्ने जुन खालको प्रवृत्ति बढेको छ। त्यसैले मैले अघि नै पनि भने त्यही हो विकृति, विसङ्गति, त्यहीँबाट चाहिँ भ्रष्टाचारजन्य कुराहरू चाहिँ आउने। त्यसै कारणले कानुनमा संशोधन गरेर कानुनलाई बलियो बनाएर कानुनले नै कार्यान्वयन गर्ने गरी, अनिवार्य कार्यान्वयन गर्ने गरी कानुनमै संशोधन गरेर पनि यस्ता खालका चाहिँ विकृतिहरूलाई समाप्त पार्नको लागि म लाग्नेछु। र यो त्यही भएर संसदमा यो कानुन बनाउने ठाउँ हो, कानुनबाट नै नियन्त्रण गर्ने, कानुनबाट नै, कानुनले नै चाहिँ दण्ड र पुरस्कार गर्ने जुन व्यवस्था हामीले गर्नुपर्नेछ त्यो व्यवस्था गरेर यस्ता खालका चाहिँ जुन ढिलासुस्ती जो कामहरू भइराखेको छ यसलाई तलैदेखि समाप्त पार्नको लागि म प्रतिबद्ध भएर लाग्नेछु र मलाई लाग्छ आगामी दिनमा चाँडोभन्दा चाँडो यो खालको चाहिँ समस्याहरू हटेर जानेछन्, त्यसमा म सम्पूर्ण रूपमा लाग्नेछु।
अब हामी कार्यक्रमको नितान्तै अन्त्यमा छौँ। अन्त्यमा यति बेला गलकोट अनलाइन हेरेर बसिरहनुभएका तमाम आदरणीय देश विदेशमा रहनुभएका दर्शक महानुभावहरूले के भन्नुहुन्छ?
म लामो समयसम्म एउटा समाजको काममा लागेको मान्छे हुँ। म यो क्षेत्रमा जन्मेर हुर्केर चाहिँ समाजको जुन खालको समस्याहरू छन् त्यसलाई समाधान गर्न सकिन्छ, परिवर्तन गरेर चाहिँ गर्न सकिन्छ भनेर म लामो समयदेखि लागेको मान्छे हुँ। हरेक समाजका आन्दोलनहरूमा म जोडेर चाहिँ आइरहेको छु। त्यसैले अहिले म नेपाली काङ्ग्रेसको तर्फबाट म यहाँ उम्मेदवार भएर आएको छु। खास गरी नेपाली काङ्ग्रेस भने पनि जनताकै तर्फबाट उम्मेदवारको रूपमा म यहाँ आएको छु। मेरो बाहिर केही छैन, सबै चिज मेरो यही बागलुङको 2 नम्बर क्षेत्र, खास गरी म जन्मेको निसीखोला हो र यो ठाउँहरू सबै ठाउँमा पुगेको छु, बुझेको छु, मैले देखेको छु र कहाँ के समस्या छ र यसलाई कसरी समाधान गर्ने भन्ने पनि मसँग योजनाहरू छन्। त्यस कारणले सबै देश विदेशमा रहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू सबैलाई अहिले एकचोटि यो परिवर्तनलाई संस्थागत गर्न पनि र यो देशमा देखिएका विकृति र विसङ्गतिहरूलाई समाप्त पारेर नेपाललाई एउटा उज्यालो मार्गमा अगाडि बढाउनको लागि यसचोटि मलाई मतदान गरेर सहयोग गरिदिनु हुन सबैसँग म हार्दिक अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।